सम्पूर्ण दर्शकवृन्दहरूमा ओम आदिको अभिवादन। म राजु अधिकारी। सदाझैँ आज पनि हामी परमपूज्य बालयोगी गुरु आदित्यज्यूबाट प्रदत्त अमृतवाणीमाथि चिन्तन मनन गर्नेछौँ। अमृतमय दिव्यवाणी यो शब्द प्रयोग गर्दै गर्दा तपाईँ दर्शकवृन्दलाई कौतूहल भइरहेको हुनसक्छ, अमृतमय दिव्यवाणी भनेको के होला भनेर। जुन वाणी, विचार तथा ज्ञानले हामीलाई मृत्युबाट जीवन्ततातर्फ लैजान्छ त्यो अमृतवाणी हो। अमृतको विपरीत शब्द मृत हो। मृतको अर्थ हो मरेतुल्य। अमृतको अर्थ हो मृत्युलाई जितेर प्राणमय स्थितिमा उक्लनु। आज तपाईँ हामी प्रत्येक मानवलाई अमृतमय वाणी, अमृतमय मार्ग, अमृतमय साधना, अमृतमय मन्त्र, अमृतमय अन्नपानीको टड्कारो आवश्यकता छ, किनकि हामी यो अमृत तत्त्वका लागि असाध्यै प्यासी भएका छौँ। अमृत तत्त्व पान गर्ने तपाईँ हाम्रो तृष्णालाई मेटाउन पूज्य बालयोगी आदित्यज्यूद्वारा प्रदत्त अमृतवाणीहरू अत्यन्तै सबल र परिपूर्ण छन्। आउनुहोस्, उहाँले प्रदान गर्नुभएको एउटा महत्त्वमयी अमृतवाणीको रसपान गरिहालौँ।
काम वा पदले मात्र सम्बोधन गर्ने होइन। सेवाभाव अन्तर्मनबाट जगाऊ, सत्य बोल, सधैँ साधक बन्ने मनोकांक्षा राख। यो जगत खेल मैदान हो। कुशल खेलाडी अध्यात्मवादमा लाग्दा मात्र बन्न सकिन्छ। तसर्थ भक्ति, ज्ञान, साधनामा लाग अनि मोक्ष मिल्छ। जन्मेको उद्देश्य पूरा हुन्छ।
कैयौँ शास्त्र र ग्रन्थहरूलाई निचोरेर निकालेको ज्ञान रस पूज्य बालयोगीले केही पंक्तिहरूमा अटाएर हामीलाई पस्किदिनु भएको छ। भर्खर प्रस्तुत गरिएको दिव्यवाणी वास्तवमै धर्म, अर्थ, काम, मोक्ष सबै उद्देश्य वा मार्गमा हिँडेका मानिसहरूलाई उत्तिकै उपयोगी छ। यहाँनिर अत्यन्तै महत्त्वपूर्ण बिन्दु के छ भने बालयोगी आदित्य आफ्ना उद्गार, अभिव्यक्ति र मार्गदर्शनहरूमा साधना गर यो सन्देशलाई गम्भीरतापूर्वक पस्कने गर्नुहुन्छ। वास्तवमा साधनामै जीवनको सार छ। साधनाले नै साधन र सुविधाको उपयोग गर्ने कला सिकाउँछ। साधना गर्नु भनेको एक कुशल खेलाडी बनी अध्यात्मवादी चरित्र बन्न सक्नु हो। बालयोगी आदित्यज्यूको अमृतवाणीको सार सन्देश यही हो कि यो विशाल सांसारिक खेल मैदानमा सफल र कुशल भएर बाँच्न खेल खेल्न जान्नुपर्छ। खेल भावना राख्न सकियो भने मात्रै हार र जितमा, सफलता र असफलतामा, अवरोध र कठिनाइहरूमा आफूलाई सन्तुलित र सशक्त राख्न सकिन्छ। यस अमृतवाणीले व्यावहारिक ज्ञानको साधारण सूत्रदेखि लिएर मोक्ष प्राप्तिको उपल्लो उचाइसम्मको जीवन्त चित्रण गरिदिएको छ। यस्तो जीवन उपयोगी अमृतवाणी प्रदान गर्ने परमपूज्य बालज्ञानी गुरुलाई हृदयपूर्ण नमन छ। एकभन्दा अर्को अमृतमय र सुपरिष्कृत किसिमका दिव्यवाणीहरू दिने क्रममा बालयोगी आदित्यले एउटा यस्तो दिव्यवाणी प्रदान गर्नुभएको छ।
द्वन्द्व तब हुन्छ जब तिमी आत्मैबाट अस्थिर हुन्छौ। सामुन्नेमा उभिएको प्रतिद्वन्द्वी त पात्र मात्र हो, युद्ध त तिमी स्वयं आफैसँग गर्दै हुन्छौ। चलायमान आत्मालाई स्थिर राख्न सकेको खण्डमा हतियार बिना नै तिमीले स्वयंलाई जित्न सक्छौ। यस संसारमा स्वयंसँगको जित नै सर्वशक्तिशालीसँगको जितभन्दा ठूलो जित हुनेछ।
पूज्य बालयोगीले यस उद्गारका माध्यमबाट जीवन युद्ध जित्ने महामन्त्र दिनुभएको छ। यथार्थमा कुनै पनि द्वन्द्व देखिनका लागि अरू कसैसँग भइरहेको जस्तो देखिन्छ, तर द्वन्द्व आफू स्वयंसँग भइरहेको हुन्छ। मान्छेहरू कहिलेकाहीँ ऐना सफा गर्न ऐनाको धुलो पुछ्दछन्, जबकि धुलो अनुहारमा टाँसिएको हुन्छ। अनुहार पुछ्नुपर्नेमा मान्छेले अनुहारको दाग देख्दैन। ठिक यसै गरी मान्छेहरू द्वन्द्व, शत्रुता, वैमनस्यता, लडाई झगडा अरूसँग गर्छन् र आफूलाई चोखो र दोषरहित व्यक्ति साबित गर्न मरिमेट्छन्।
यस्तो प्रवृत्तिलाई नै विडम्बना, अज्ञान या अविद्या भन्दछन्। मान्छेको मनभित्र ऐजरू बनी जरा गाडिएर बसेको अज्ञान र अन्धकारलाई जित्न यस्तै दिव्यवाणी र दिव्य ज्ञान रूपी शास्त्रहरू चाहिन्छ। विडम्बना भन्नुपर्छ, आज यत्र तत्र सर्वत्र द्वन्द्व छ। मान्छेहरू द्वन्द्वै द्वन्द्वको पीडित र व्यथित घेराभित्र छन्, तर द्वन्द्व मुक्तिको उपाय खोज्न नजानेर अरूमाथि दोष थुपार्छन्, आफूलाई चोखो र दोषमुक्त देखाउँछन्। पूज्य बालयोगी आदित्यको भर्खरै वाचन गरिएको दिव्यवाणी आधुनिक मनुष्यका लागि द्वन्द्व व्यवस्थापन तथा द्वन्द्व निराकरणको अचुक औषधि हो। अबको क्रममा परमपूज्य बालयोगी गुरु आदित्यज्यूबाट प्रदत्त अर्को अमृतमय दिव्यवाणी श्रवण गरी त्यसमाथि चिन्तन मनन गरौँ।
वचन अन्तर्मनको तराजुबाट नाप तौल गरेर मात्र अभिव्यक्त गर्दा अमृत बन्छ, नत्र विष समान हो।
परमपूज्य बालयोगी गुरु आदित्यले भने जस्तै शास्त्रहरूले पनि भनेका छन्, पृथ्वीमा तीनवटा मात्रै रत्न छन्, एउटा जल, अर्को अन्न र तेस्रो प्रिय वचन। तथापि मूर्खजनहरू यो तथ्य बिर्सेर पत्थर जस्तो जड वस्तुको टुक्रालाई रत्न भन्ने गर्छन्। बालयोगी आदित्यले माथि वाचन गरिएको उद्गारका माध्यमबाट सम्झाउन खोज्दै हुनुहुन्छ कि वाणी शक्ति नै सर्वश्रेष्ठ शक्ति हो। संयमपूर्वक अभिव्यक्त गरिएको वाणी नै अमृत हो। अनियन्त्रित वचन जहर तुल्य हुन्छ। बालयोगी आदित्यले जस्तै कुनै महात्माले पनि भन्नुभएको छ, पशु बोल्न नसक्नाले कष्ट भोग्छ भने मनुष्य चाहिँ अधिक बोल्नाले कष्ट भोग्छ। बोली वचनमा असंयम जीवनको सर्वघातक विडम्बना हो, जबकि अन्तर्विवेकले नापतौल गरेर बोलेको प्रिय वचन अमृत तुल्य हुन्छ। अन्तर्मनको तराजुमा नापतौल गरेर बोलिएको वचनमा यी तीन विशेषता हुन्छन्: सतवचन, हितवचन र मितवचन। सत्य तथ्यमा आधारित वचन सतवचन हो। शास्त्रकारहरू भन्छन् सत्यम वदः प्रियम वदः, अर्थात् सत्य बोल प्रिय बोल। हित वचनको तात्पर्य त्यस्तो वचनसँग छ जुन सुन्नेलाई पनि हितकारी र बोल्नेलाई पनि हितकारी हुन्छ। वचनको तेस्रो विशेषता मित वचन। मित वचनको अर्थ हो विवेक सहित ठिक्क बोल्नु, अधिक नबोल्नु। सन्त महात्मा भुक्तभोगीहरूको सुझाव के छ भने जसलाई आनन्दको चाहना छ उसले सदैव थोरै शब्द बोल्ने बानी बसाओस्। हामीलाई यस्ता अमृततुल्य दिव्यवाणीहरू प्रदान गर्ने परम पूज्य बालयोगी गुरु आदित्यज्यूलाई नमन अभिवादन गर्दै आजलाई हामी बिदा हुन्छौँ। ओम आदि।